दर्शकबिन, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँको जति घरहरू छ सबै डुबिसकेको छ।
बाढीको विशेष विराटनगरको अपडेट जानकारी गराइरहेका छौँ हामी दर्शकबिन। घर घरै बाढी पसिसकेको अवस्था छ भन्ने हामीले यहाँ सूचना पायौँ, जानकारी पायौँ। त्यससँगै हामीले यहाँको रिपोर्टिङ गरेर यहाँको ठ्याक्कै यहाँ भनौँ यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ दर्शकबिन। म क्यामेराले यता अलिकति हेराउन मैले चाहेँ र यो पुलापछि उताका क्षेत्रहरू सबै भारत हुन् दर्शकबिन। दर्शकबिन, हामी अहिले आइपुगेका छौँ यो विराटनगरको दक्षिणी क्षेत्र अर्थात् दरैया बस्तीमा आइपुगेका छौँ हामी। यो दरैया बस्तीमा हामीले एकैछिन अगाडि जानकारी पायौँ, यहाँ पनि बाढीको जुन त्यो यो बाढी आइसकेपछि घर घरै बाढी पसिसकेको अवस्था छ भन्ने हामीले यहाँ सूचना पायौँ, जानकारी पायौँ। त्यससँगै हामीले यहाँको रिपोर्टिङ गरेर यहाँको ठ्याक्कै यहाँ भनौँ यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ दर्शकबिन। यो क्षेत्र अर्थात् जुन क्षेत्रमा छौँ यो नेपाल हो, म नेपालमा छु दर्शकबिन। म क्यामेराले यता अलिकति हेराउन मैले चाहेँ र यो पुलापछि उताका क्षेत्रहरू सबै भारत हुन् दर्शकबिन। यो नेपाल र भारतको यो सीमावर्ती क्षेत्रमा छौँ, अर्थात् म अहिले जुन स्थानमा छु त्यो चाहिँ नेपाल हो दर्शकबिन। र यहाँलाई हेराउन हामीले गइरहेका छौँ जुन चाहिँ अहिले यहाँका व्यक्तिहरू जुन चाहिँ बाढी आइसकेको अवस्थामा आफ्नो सुरक्षित सामानहरू लिएर सुरक्षित स्थानतर्फ स्थानान्तरण गरिरहेका छन्। किनभने बाढी आइसकेपछिको खण्डमा यहाँका भनौँ न जनताहरू सुरक्षित स्थानतर्फ जानुपर्छ भन्ने हिसाबले गर्दाखेरि सुरक्षित स्थानतर्फ गइरहेका छन्। बाढी यतिसम्म आइसकेको छ कि भन्ने दर्शकबिन घर घरै पानी पसिसकेको छ। भनौँ न उनीहरूको भान्सा कोठादेखि लिएर अन्य सबै कोठामा पानी पसिसकेको भन्ने जानकारी हामी यहाँहरूलाई गराइरहेका छौँ। यहाँहरूलाई अहिले हेर्दै हुनुहुन्छ लाइभ नेपाल अनलाइन टिभी र हामी यहाँहरूलाई विशेष अपडेट गराइरहेका छौँ। यो बाढीको विशेष विराटनगरको अपडेट जानकारी गराइरहेका छौँ हामी दर्शकबिन। के रहेको छ यहाँको अवस्था भन्ने विषयमा जानकारी गराइरहेका छौँ र हामी यहाँहरूलाई फेरि पनि भन्न सक्छौँ। म अलिकति यता क्यामेरा देखाउन खोजेको मैले, यो क्यामेरामा दर्शक पनि हेर्न सक्नुहुनेछ यहाँहरूले यो बाढी आइसकेपछिको यो ठाउँमा यो स्थानमा यो पारिपट्टि बाढी आइसकेको छ। यो दरैया बस्ती भन्छौँ र दरैया बस्तीमा पानी आइसकेपछि सुरक्षित स्थानतर्फ स्थानीयहरू गइरहेका छन् भन्ने हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ दर्शकबिन। र यो अपडेट विशेष लाइभ नेपाल अनलाइन टिभी मार्फत यहाँहरूले जानकारी पाइरहनु भएको छ, हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। थप यस विषयमा थप अपडेटहरू पनि यहाँलाई हामी जानकारी गराउनलाई हामी विभिन्न बाढी पीडित क्षेत्रमा वा बाढी आइसकेको क्षेत्रमा हामी गइरहेका छौँ, यहाँहरूलाई जानकारी गराउँछौँ। लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।
दर्शकबिन, यो दरैया बस्ती हो र यहाँ हरेक वर्ष यसरी नै डुबान हुने गरेको छ। दर्शकबिन, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँको जति घरहरू छ सबै डुबिसकेको छ। दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ यहाँको दृश्य, सबै घरहरू डुबानमा परिसकेको छ, सबै डुबिसकेको छ। दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ तपाईहरु, यहाँ बाढी आएर यहाँ बाटोहरू पनि कटान भइरहेको छ र कटान भइसकेको छ पानी बग्नलाई र यहाँ धेरै नै गाह्रो अवस्था छ मान्छेहरूलाई यताबाट बाटो कट्नलाई पनि।
कस्तो उयो आइरहेछ, फोर्सले आइरहेछ पानी अझै। रोडदेखि उतापट्टिको चाहिँ त्यहाँ हामी हेर्न सक्छौँ नि, रोडदेखि उता नजानु, यता अलिकति आउनु त।
पनि हुँदैन हो, पानी आउँदैछ, अब भाग्दैछ घर।
पसिरहेछ यो।
यो।
दर्शकवृन्द नमस्कार, लाइभ नेपाल टिभीमा स्वागत छ। म शुभेच्छा। अहिले हामी विशेष त बाढीको अपडेटमा छौँ। विराटनगरमा बाढीको अवस्था हामी हेर्न सक्दैछौँ। अहिले हामी छौँ विराटनगर 6 केसलिया नहर छेउमा छौँ हामी। अहिले हामी हेर्न सक्छौँ यहाँ बाढीको अवस्था, पानी एकदमै धेरै बढिरहेको छ भने कटान सुरु हुन थालिसकेको छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हामीले तपाईँहरूलाई अपडेट पनि गराइरहेका छौँ लाइभ नेपाल टिभी मार्फत। आजको दिनमा नै यस्तो छ भने भोलिको दिनमा झन् मौसम बिग्रिँदै गएपछि यहाँको अवस्था कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले देखिसक्नुभयो होला। अहिले नै बाटो पुरै बाटो माथि माथि नै खोला बगिरहेको देखिराख्नु भएको छ हजुरहरूले। हामीले तपाईँहरूलाई लाइभ नेपाल टिभी मार्फत अपडेट पनि गराइरहेका छौँ। एकदमै नाजुक अवस्था छ यहाँको बासिन्दाहरूको। लाइभ नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकहरूले देखि नै राख्नु भएको छ होला। हामीले अपडेट गराइरहेका छौँ तपाईँहरूलाई। आजको यो मौसम बिग्रिएको कारणले, आज जुन यो भारी वर्षाको कारणले केसलिया रोडमा जुन यो रोड माथि माथि नै पानी बगिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
कस्तो उयो आइरहेको, फोर्सले आइरहेछ पानी अझै। सधैँ यो रोडदेखि उतापट्टिको चाहिँ त्यहाँ हामी हेर्न सक्छौँ नि, रोडदेखि यतापट्टिको यो सबै कटान भयो जस्तो देखिन्छ। के लाग्छ तिमीलाई?
त्यही नै जस्तो लाग्छ मलाई। कटान पुरै पुरै उखु घारी हो कि यो के घारी हो, यो सबै बारीहरू पुरिरहेको छ होइन। देख्न सक्छौँ हामीले पछाडि त अझै यो उखुबारीदेखि उता त घर पनि देखिरहेको छौँ। त्यहाँको अवस्था के छ हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ। के त सोध्छ पछाडि घर पनि छैन।
पछाडि म घर पनि देखिरहेको छु, यो बारी खेत पछाडिको घरहरू अब यहाँसम्म आइसकेको पानीले यति पानी यताबाट फ्लो यति नै भइरहेको छ भने त्यहाँसम्म पुग्न पनि कुनै पनि देर लाग्दैन। हिजो बेलुकादेखि परेको झरी अहिलेसम्म पनि रोकिने नाम पनि छैन। कस्तो छ बाढीको अवस्था? यताबाट तपाईँ यताबाट आउनुभयो होइन अहिले यो बाढी, तपाईँको घर यतै हो कि यता छ तपाईँको घर चाहिँ?
उता बरमपुरा छ।
उता छ। अनि यताको अवस्था के छ अहिले, बाढीको अवस्था के छ?
त त्यस्तै छ, देख्नु हुँदैन। अनि
घरभित्र पनि अब पानी आउनु बेला भइसकेको छ।
त घर कतानिर हो तपाईँहरूको?
घर यहाँ यता छ बरमपुरामा 6 नम्बर।
यता कि यता? यता हो। घरभित्र उता नजानु, यता अलि यता आउनु त, उता अलि
के पनि हुँदैन हो, के हुन्छ?
अब पानी आउँदैछ, हामीहरू घाँस लिन गएको थियो, अब पानी आउँदैछ, अब भाग्दैछ घर।
घर जाँदै हुनुहुन्छ अहिले?
घर जाँदैछ।
उतापट्टि के बाढी यस्तै पानी आइरहेको छ कि कम्ती छ अहिले?
उता केसलिया परेले उता गएको छैन, यतै छ 6 नम्बर।
कहाँबाट पानी चाहिँ कहाँबाट आउँदैछ जस्तो लाग्छ?
अब पानी अब यताबाट आउँदा केसलिया पानी फ्याँकेको छ, केसलियाको खोलाको पानी फ्याँकेको
केसलियाको खोलाबाट पानी आइरहेको।
अरू केही होइन दिदी, सबै केटीले बाटोको माटो काटेर यस्तो भएको होला कि नभए हामी यस्तो पानी कहिले पनि आउँदै थिएन।
छ, आउँदैछ।
यही साल हो यसरी पानी आएको?
सबै साल 3-4 वर्षदेखि आउँछ।
3-4 वर्षदेखि
उताको सबै माटो काटेर डिल काटेर यस्तो पानी हामीहरूले यस्तो आउँछ।
कसरी चाहिँ आयो त त्यो डिल काटेर पनि माटो काटेर जुन अझ
एक उताबाट पश्चिमबाट आउँछ, उता दक्षिणबाट पुरा पानी काटेर। अनि यति ठुलो पानी थियो कि 3-4 वर्षदेखि आउँदै थिएन हामीहरूको पानी। यो वर्ष 3-4 वर्षदेखि धेरै आउँछ पानी।
धेरै आउँदैछ। उतातिर पनि पानी बाढी यस्तै आइरहेछ
हामी अब आँगनमा यति पानी रहेछ।
तपाईँको घरमा?
सबै माटो काटेर अरू साल जाँदै थिएन, यो धेरै अप्ठ्यारो छ।
घरभित्र पनि पसिरहेछ यो साल चाहिँ।
यो साल धेरै।
कस्तो उयो आइरहेछ, फोर्सले आइरहेछ पानी अझै। त्यसो पनि यहाँ हामी हेर्न सक्छौँ, हामीलाई थाहै छ यहाँ हरेक वर्ष यसरी नै बाढी आउने गर्छ, यसरी नै छेउछाउको घरहरू सधैँ विस्थापित हुने गर्छन्, सुरक्षित स्थानतर्फ जानुपर्ने हुन्छ। लाइभ नेपाल टिभीमा हामी बाढीको अपडेटमा छौँ, फेरि पनि हामी बाढीको अपडेट गराइरहनेछौँ। लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला।